अनि एउटा लेबल तयार गरेँ यल भन्ने। लेबल भन्ने के गर्छ भनेपछि बिस्तारै बिस्तारै हामी यो इलाबोरेट गर्दै जान्छौँ होइन। मैले एउटा लेबल टाइपको यल बनाएँ होइन। यो लेबल भनेको त यो फ्रेमको चाहिँ एउटा कम्पोनेन्ट हो है, ठिक छ नि। फ्रेमभित्रको एउटा कम्पोनेन्ट हो, फ्रेम पनि आफैमा एउटा कम्पोनेन्ट हो के, ठिक छ नि। अब हामीले चाहिँ यो एउटा मैले कन्स्ट्रक्टर बनाएको छु होइन, यो सेम नेमले हेर त, क्लास नेमले म एउटा कन्स्ट्रक्टर बनाएको छु, जसको काम चाहिँ के हुन्छ, एउटा लिसनरमा चाहिँ यो लेबललाई, यो यल भन्ने लेबल छ नि, त्यसलाई एड गर्ने काम गर्ने भयो होइन, रेजिस्टर गर्ने काम गर्ने भयो माउस लिसनर के यो लेबललाई। यो लेबल भन्ने फ्रेमलाई है, यो फ्रेमलाई, ठिक छ नि। यो फ्रेमलाई, यो फ्रेममा हामीले क्लिक गर्ने बित्तिकै होइन, अनि प्रेस गर्ने बित्तिकै, रिलिज गर्ने बित्तिकै के एक्सन पर्फर्म हुन्छ के, ठिक छ नि। L equals to new label बनाएँ मैले, नयाँ एउटा अब्जेक्ट क्रिएट गरेँ मैले, त्यो अब्जेक्टको बाउन्ड सेट गरेँ होइन, कत्रो हुने भनेर लेबलको बाउन्ड सेट गरेँ हो कि मैले। त्यो फ्रेमभित्र त्यो लेबल कत्रो आउँछ त, 20 50 120 होइन। यो भनेको 2 पोइन्ट हो, दुईवटा पोइन्टले रेक्टेङ्गल बन्छ क्या एउटा, र त्यो बाउन्ड भनेको लेबलको लागि त्यो एरिया हो, त्योभित्र हामी त्यो लेबललाई देख्न सक्ने भयो होइन, ठिक छ। अनि त्यो लेबललाई एड गऱ्यौँ हामीले, फ्रेममा एड गर्नलाई एड गर्नुपर्छ है। त्यसपछि साइज सेट गऱ्यौँ होइन, लेबलको साइज सेट गऱ्यौँ, रेक्टेङ्गल मात्र भएर भएन होइन, साइज पनि हुन पर्यो। अब यो यिनीहरू बिस्तारै बिस्तारै आउँछ, सबै बुझ्छौ कि तिमीहरूले होइन। मैले चाहिँ डाइरेक्ट इक्जाम्पल बताइराखेको छु, त्यो भएर अहिले पुरै नबुझ्लौ तिमीहरूले, मैले अलि थ्योरी पढाएपछि अनि बुझ्छौ यो। अहिलेको लागि खालि मैले गर्न खोजेको के हो मात्रै बुझ है। अब यिनीहरू सबै लिसनरहरू हुन् के, इभेन्ट लिसनरहरू हुन् होइन। यो इभेन्ट ईलाई होइन योले लिसन गर्छ, यो इभेन्ट ईलाई यसले लिसन गर्छ, यो इभेन्ट ईलाई यसले लिसन गर्छ। यिनीहरू सबै प्रिडिफाइन हुन्। माउस क्लिक भनेको मैले क्लिक गर्ने बित्तिकै माउस क्लिक भनेर आउँछ त्यहाँ। मैले माउसलाई होइन माउस इन्टर गर्ने बित्तिकै त्यहाँभित्र त्यो लेबल हुन्छ नि हाम्रो, त्यहाँभित्र यसरी छुने बित्तिकै माउस इन्टर भनेर आउँछ होइन। मैले एक्जिट भन्ने बटनलाई माथि यसरी छुने बित्तिकै त्यहाँ माउस एक्जिट भनेर देखिन्छ होइन। प्रेस गर्ने बित्तिकै प्रेस भनेर आउँछ, छोड्ने बित्तिकै रिलिज भनेर आउँछ होइन। अब यहाँ मेन फङ्सनभित्र मैले के गरिदिएँ, मात्र एउटा अब्जेक्ट क्रिएट गरिदिएँ। अब्जेक्ट क्रिएट गर्ने बित्तिकै के हुन्छ, यो सबै बन्छ कि होइन, अब बन्छ। अब बनेपछि इभेन्ट तयार हुन्छ, इभेन्ट तयार गर्ने बित्तिकै लिसन गरिहाल्छ के, ठिक छ नि। एउटा इभेन्ट क्रिएट भयो होइन, त्यो इभेन्ट क्रिएट गरेपछि लिसन गर्ने काम चाहिँ यी फङ्सनहरूको भयो के। ल यसलाई रन गराउँदा एकचोटि हेर के आउटपुट आउँछ। अहिले पुरै बुझ्नुपर्छ भन्ने जरुरी छैन, बुझिहाल्छौ पछि है। अब हामीले यहाँ चाहिँ JAVA Java C अनि माउस लिसनर इक्जाम्पल भन्ने छ, त्यसको डट JAVA जाभा गऱ्यो भने होइन त्यो भन्यो। अनि JAVA Java space mouse listener example भयो भने एउटा आयो नि, हेर त मैले बाहिर लिने बित्तिकै माउस एक्जिट भनेर आयो हेर है, ठिक छ नि। बाहिर लिने बित्तिकै मैले माउस एक्जिट भनेर आएको, भित्र लिने बित्तिकै माउस इन्टर भनेर सानो यहाँ देखिरहेको छु नि तिमीहरूले टेक्स्ट हो। बाहिर लिने बित्तिकै माउस एक्जिट भन्दैछ, भित्र मैले लेबलमा लाने बित्तिकै के गर्दैछ त, माउस इन्टर भनिरहेछ होइन। माउस क्लिक गर्छु हेर मैले अब है, ल क्लिक गरेँ है, माउस प्रेस भन्यो, छोड्ने बित्तिकै रिलिज भन्छ के होइन। क्लिक गर्ने बित्तिकै प्रेस भन्छ, छोड्ने बित्तिकै रिलिज भन्छ, अनि यहाँ छुने बित्तिकै एक्जिट भन्छ। हेर त यही पाँचवटा होइन त, एउटा माउस इन्टर, एउटा माउस एक्जिट होइन, एउटा माउस प्रेस, एउटा माउस रिलिज अनि एउटा छ माउस एक्जिट होइन। अहिले यहाँ कुनै एक्सन हुँदैन, हेर त, यो क्लिक गऱ्यो भने जाँदैन यी। यसको लागि हामीले इभेन्टै बनाएको छैनौँ, हो कि होइन? यसको लागि हामीले कुनै इभेन्ट एक्सन पर्फर्म गरेकै छैनौँ, हो कि होइन? त्यो भएर यो केही पनि हुँदैन, ठिक छ नि? यो तिमीहरूको आउटपुट हो के। मैले फ्रेम निकाल्ने डिस्प्ले गर्ने भनेको छु नि त, त्यहाँ फ्रेम बनाएको छु मैले, त्यो फ्रेमभित्र लेबल बनाएको छु होइन, एउटा सर्टेन रेन्जको लेबल बनाएको छु होइन। अब यहाँ मैले प्रेस गर्यो, क्लिक गर्यो होइन, प्रेस गरेर छोड्यो भने क्लिक, प्रेस क्लिक होइन, यसरी देखाउँछ कि यसले। त्यस्तो टाइपको मैले एउटा प्रोग्राम लेखेको हो क्या यहाँ। यहाँ भनिरहेको छ हेर त, mouse clicked, mouse clicked, mouse event E parameter pass भयो। अब यो इभेन्ट एक्सन पर्फर्म हुने भने यहाँ हो होइन, लेबल डट सेट टेक्स्ट, त्यो लेबलमा टेक्स्ट के सेट गर्ने, माउस इभेन्ट। कति बेला, जति बेला माउसमा युजरले के गर्छ, क्लिक गर्छ, त्यो यो फङ्सनले काम गर्ने हो क्या। यो कसरी काम गर्छ भन्ने चिन्ता नलिऊ तिमीहरू, खालि युज गर्न जान्ने हो होइन। माउस क्लिक्ड भित्र माउस इभेन्ट, जस्तो टेक्स्ट इभेन्ट भइदियो हामी टेक्स्ट इभेन्ट लेख्थ्यौँ, विन्डो इभेन्ट भइदियो हामी विन्डो इभेन्ट लेख्थ्यौँ होइन। तर यहाँ अहिले के छ, माउस इभेन्ट छ नि त हाम्रो, माउसले काम गराइरहेको छौँ नि त हामी होइन। त्यही भएर माउस क्लिक गर्ने बित्तिकै एउटा माउस इभेन्ट जेनेरेट हुन्छ, त्यो इभेन्टलाई सुन्ने काम चाहिँ यो फङ्सनले गर्ने हो क्या होइन। त्यो लिसनरभित्र हामीले के त्यो भएर रेजिस्टर गर्नुपर्छ त, माउस इभेन्ट रेजिस्टर गर्नुपर्छ क्या होइन। अब मैले क्लिक गर्ने बित्तिकै, यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ त, यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ, रेजिस्टर हुन्छ सबभन्दा पहिले होइन, इभेन्ट रेजिस्टर हुन्छ। त्यो इभेन्ट रेजिस्टरलाई होइन लिसनरले के गर्छ, लिसन गर्छ। दुईटा कुरा हुन्छ है, त्यो भएर एउटा चाहिँ सोर्स हुन्छ, एउटा लिसनर हुन्छ। सोर्स भनेको मेरो माउस भयो, लिसनर भनेको यो फङ्सन भयो क्या होइन। अब यिनीहरूको प्याकेजहरू, यिनीहरूको लाइब्रेरीहरू, यी सबैहरू थाहा पाउनुपर्छ। अब यसमा प्रब्लम भनेको के छ भने एउटा कुरा भोक्याबुलरीको हो क्या, हामीलाई धेरै भोक्याबुलरी चाहिन्छ हो कि होइन। जस्तो यो हामीलाई थाहा हुनु पर्यो, यो हामीलाई थाहा हुनु पर्यो, यो हामीलाई थाहा हुनु पर्यो होइन, यो भित्र के पास गर्ने त्यो थाहा हुनु पर्यो, यो भित्रका यी मेथडहरू थाहा हुनु पर्यो होइन, ठिक छ नि। माउस क्लिक गर्दाखेरि यो भित्रको टेक्स्ट डिस्प्ले भइरहेछ, माउस इन्टर गर्दाखेरि भित्र इन्टर गर्दाखेरि माउस इन्टर भनेर आइरहेछ, माउस एक्जिट भनेर आइरहेछ, माउस। त्यस्तै यहाँ पनि हो, यिनीहरूमा पनि हो। जस्तो हेर त यहाँ यो फ्रेम छ नि एउटा, यो पुरै फ्रेम, यो फ्रेमको माथि हेर त यो क्लोज छ, यसमा क्लिक गऱ्यो भने यो क्लोज हुन्छ नि, हो कि होइन? हेर त कहिले पनि तिमीहरूले हेरेका छौ नि, यो पनि त्यस्तै त हो नि होइन। इभेन्ट क्रिएट भयो, this dot close भन्ने एउटा फङ्सन ऊ हुन्छ, मेथड हुन्छ, त्यो मेथड युज हुन्छ त्यहाँ this dot close भनेर होइन। अनि यहाँ हेर त कहाँ छ हाम्रो माउस इभेन्ट, माउस एक्जिट अनि माउस रिलिज, यहाँ कता छ, यहाँ माउस एक्जिट, माउस एक्जिटमा जाउँ त एकचोटि। माउस एक्जिटमा गएर नभए भने अर्को तरिका युज गरौँला है हामीले अहिले। यसले लिएन है, ल अर्कोचोटि अर्को ठाउँबाट गरौँला त्यसलाई है। अब यही हो हामीले पढ्ने अब यो च्याप्टरमा। माउस क्लिक गर्दाखेरि के हुन्छ होइन, अनि कुनै बटन प्रेस गर्दाखेरि किबोर्डको पनि होला, की प्रेस गर्दाखेरि के हुन्छ, होभर गर्दाखेरि के हुन्छ, होभर गर्दाखेरि के हुने बनाउने होइन? क्लोज हुँदाखेरि के बनाउने, मिनिमाइज गर्दाखेरि मिनिमाइज हुने, म्याक्सिमाइज गर्दाखेरि म्याक्सिमाइज हुने, होइन? यो कुरा चाहिँ हामी यहाँ पढ्छौँ, त्यसलाई भन्छौँ इभेन्ट ह्यान्डलिङ। इभेन्ट हो नि त, त्यो इभेन्टलाई कसरी ह्यान्डल गर्ने भन्ने च्याप्टर यो च्याप्टरमा पढ्ने हो हामीले, है। यो प्रोग्रामले के गरिरहेछ त्यो त बुझ्यौ नि पहिले, होइन? यो प्रोग्रामले के गरिरहेछ त? केही पनि गरिरहेको छैन। यो 1 2 3 4 5वटा काम गर्ने हामीले, होइन? जति बेला म क्लिक गर्छु त्यो बेला क्लिक हुने बनाउँछु मैले, होइन? अब यहाँ मैले जति बेला चाहिँ मैले इन्टर गर्छु इन्टर हुने बनाउँछु, होइन? अब बटन पनि होला, बटन बनाउने, बटन क्लिक गर्ने, होइन? त्यस्तो पनि गर्न सक्छौँ हामीले, त्यो पनि आउँछ। टेक्स्ट बक्स पनि आउँछ, होइन? इमेज इन्सर्ट गर्ने पनि आउँछ। यी सबै कुराहरू हामी अब यो च्याप्टर मात्र होइन, पछाडि यहाँ हाम्रो स्विङ भन्ने छ, होइन? यो स्विङ भन्ने छ, यो स्विङ पढ्दासम्म हामी त्यस्तै त्यस्तै कुराहरू पढ्ने हो क्या अब, है। ल सुरु गरौँ है त। अब यसमा हामीले पढ्ने बेसिकली के हो भने इभेन्ट ह्यान्डलिङ भने के हो, होइन? ह्यान्डलिङ मेकानिजम कस्तो हुन्छ, होइन? डेलिगेसन इभेन्ट मोडल भने के हो, होइन? की इभेन्ट क्लास भने के हो, माउस इभेन्ट, टेक्स्ट इभेन्ट, होइन? विन्डो इभेन्ट क्लासहरू छ, होइन? एडब्लुटीमा, जावा डट एडब्लुटीमा, होइन? अनि त्यसपछि सोर्स अफ इभेन्ट भने के हो, लिसनर के के हुन्छन् हेर त, action listener, key listener, mouse listener, होइन? Window listener, container listener. यहाँ हामीले कसलाई युज गरेका छौँ हेर त, माउस लिसनर युज गरेका छौँ यहाँ। यो भनेको चाहिँ एउटा इन्टरफेस हो, होइन? माउस लिसनर युज गरेका छौँ नि त हामीले। यो त कम्पोनेन्ट हो कि फ्रेम भनेको त, होइन? फ्रेम भनेको त कम्पोनेन्ट हो, यो एडब्लुटीमा हुन्छ, तर यो कहाँ हुन्छ? एडब्लुटी डट इभेन्टमा हुन्छ, होइन? त्यो बिस्तारै बिस्तारै सिक्ने हो, सबै एक्सप्लोर गर्ने हो क्या। अब मैले यहाँ भनेको जतिले मात्र पुग्दैन के, मैले चाहिँ नि अब जस्तो तिमीहरूलाई माउस इभेन्टका यो 5वटा गर्दै आयो नि, थुप्रै छन्, अब तिनीहरू पनि सिक्नु पऱ्यो तिमीहरूले। यहाँ मैले 5वटा भनिदिएँ नि त्यो हो, त्यो सिकाउने हो क्या यहाँ। अब के हो त इभेन्ट भनेको? सबभन्दा पहिले त इभेन्ट अब फर्मली सुरु गरेँ है मैले, यो च्याप्टर के को बारेमा भन्ने थाहा पाइसक्यौ तिमीहरूले। इभेन्ट ह्यान्डलिङ भनेको कुनै इभेन्ट हुन्छ भने, ऊ कुनै इभेन्ट अकर हुन्छ सिस्टममा भने त्यसलाई ह्यान्डल कसरी गर्ने, होइन, भन्ने कुरा नै इभेन्ट ह्यान्डलिङ हो। इभेन्ट भनेको के हो त? इभेन्ट भनेको त कुनै पनि स्टेटमा चेन्ज हुनु अब्जेक्टको अथवा सोर्सको, होइन? ठिक छ नि। स्टेट भनेको के हो त? माउसको स्टेट के छ अहिले? माउसको स्टेट अहिले रिलिज्ड छ, केही पनि छैन, स्टेसनरी छ, होइन? अब म यहाँ गएर क्लिक गर्छु भने माउसको स्टेट चेन्ज भयो, केबाट? स्टेसनरीबाट क्लिकमा गयो, होइन? क्लिक गरेर मैले छोडिदिएँ भने रिलिजमा गयो त्यो, होइन? हो, त्यस्तोलाई हामीले के भन्छौँ त? स्टेट अफ एन अब्जेक्ट भन्छौँ। त्यो स्टेट अफ अब्जेक्टमा चेन्ज हुनुलाई नै हामी इभेन्ट अकर भन्छौँ, कुनै इभेन्ट भयो भन्छौँ क्या, हो कि होइन? कुनै इभेन्ट अकर भयो भन्छौँ, केही कुरा ट्रिगर भयो भन्छौँ, होइन? इभेन्ट कति बेला जनरेट हुन्छ नि त? As a result of user interaction. सबभन्दा राम्रो कुरा यहाँ, त्यो भएर जियुआई बनाउन सिक्ने हो क्या अब हामीले, होइन? बेसिकली ग्राफिकल युजर इन्टरफेस बनाउने र त्यो इन्टरफेसलाई हाम्रो इन्टरफेसबाट युजरलाई जाभाको फाइलहरूसँग, जाभाको होइन भित्र डेटाबेससँग, जाभाको कुनै पनि अरू कुराहरूसँग इन्टरेक्ट गर्न सिक्ने हो क्या हामीले अबको च्याप्टरहरूमा। त्यो भएर के हो त, युजरले चाहिँ ग्राफिकल युजर इन्टरफेससँग इन्टरेक्सन गर्छ, होइन? इन्टरेक्सन गर्दाखेरि इभेन्टहरू अकर हुन्छ क्या। जस्तो एउटा फर्म भरिरहेछौ भने तिमीहरू कहिले सबमिट गर्छौ, कहिले बटन क्लिक गर्छौ, कहिले कुनै टेक्स्ट एरियामा टाइप गर्छौ, होइन? टाइप गर्नु पनि इभेन्ट अकर हुनु हो, होइन? त्यो इभेन्ट अकर भइसकेपछि त्यो इभेन्टलाई के गर्ने त? युजरले के गर भन्छ, सबमिट गर भन्छ भने त्यो फर्मको कन्टेन्टलाई लगेर डाटाबेसमा राखिदिनु पऱ्यो नि। जस्तो तिमीहरू एउटा फर्म भरिरहेछौ भने तिमीहरूले टेक्स्ट एरियाहरू सब फिल गर्छौ, जस्तो इक्जाम फर्महरू तिमीहरूको, अनि इन्ट्रान्स फर्महरू हुन्छ, अनि त्यसपछि कतै तिमीहरूले जब अप्लाई गर्छौ फर्म आउँछ, होइन? थुप्रै ठाउँमा तिमीहरूले फर्म भरेर हुन्छौ नि, त्यो फर्मलाई सोच त एकचोटि, त्यो फर्ममा के के हुन्छ त? त्यो फर्ममा यो तिमी enter your name, first name, last name, होइन, यस्ता हुन्छन्। अनि गर्दा गर्दा लास्टमा सबमिट हुन्छ, भेरिफाई हुन्छ, होइन?
बटनहरू हुन्छन् होइन, टेक्स्ट एरियाहरू हुन्छन् होइन, त्यस्तो हुन्छ नि। अब तिमीहरूले के गर्छौ त, त्यो युजर इन्टरफेससँग इन्टरेक्ट गर्ने हो नि त तिमीहरूले त कहिले पनि, हो कि होइन? जस्तो मेरो लागि पनि त यो पावर पोइन्टको इन्टरफेस छ नि यहाँ अगाडि हेर त, यो इन्सर्टमा क्लिक गरेपछि होइन मैले त क्लिक गरिदिन्छु, के हुने भन्ने कुरा त हेर, क्लिक भइसकेपछिको यसको रिजल्ट हेर त, होममा क्लिक गर्दाखेरि यो आइरहेछ, इन्सर्टमा क्लिक गर्दाखेरि के आइरहेछ, अर्कै आइरहेछ होइन। भनेपछि क्लिक भइसक्यो हुने बित्तिकै त केही न केही भइरहेछ नि पछाडि, हो कि होइन? त्यो कुरा कसैले लिसन गर्नु पर्यो, त्यसलाई हामी इभेन्ट लिसनर भन्छौँ के, हो कि होइन? दुईवटा कुरा हुने भयो नि त, एउटा सोर्स भयो मेरो, सोर्स भनेको जस्तो अहिले मेरो लागि के भयो, माउस भयो नि त होइन, माउस सोर्स भयो। माउसले क्लिक गर्ने बित्तिकै इन्सर्टमा क्लिक गर्ने बित्तिकै के हुनु पर्यो त, लिसनरले लिसन गरिदिनु पर्यो। लिसनरले लिसन गरेपछि एक्सन पर्फर्म हुन्छ, त्यो एक्सन पर्फर्मको लागि देखाइदिनु पर्यो, फेरि युजरलाई देखाइदिने भयो होइन। डिजाइनमा क्लिक गऱ्यो भने अर्कै आइरहेछ, स्लाइड सोमा क्लिक गऱ्यो भने अर्कै आइरहेछ, त्यस्तै हो कि। Event are generated as result of user interaction with the graphical user interface component. GUI कम्पोनेन्टसँग हेर त, यो इभेन्ट अकर हुनु भनेको यो रिजल्टसम्मको कुरा होइन कि आधा कुरा मात्रै हो। जस्तो मैले क्लिक गरेँ नि, क्लिक गरिसकेपछि के गर्ने, के जेनेरेट हुन्छ त, माउसले क्लिक, माउस क्लिक भन्ने एउटा इभेन्ट जेनेरेट हुन्छ। अब त्यसलाई ह्यान्डल कसरी गर्ने भनेको छुट्टै बडीको काम हो के, हो कि होइन? त्यो छुट्टै बडीले गर्छ त्यो काम। मैले त खालि के गरिदिया हो, इभेन्ट जेनेरेट मात्र गरिदिया हो बस। मैले जबसम्म इभेन्ट जेनेरेट गर्दैन नि तबसम्म यो देखिन्थेन। होममा क्लिक नगरेको देखिन्छ, देखिन्न, आफै देखिँदैन त्यो। यो कीबाट पनि हुन्छ यो काम, हेर त, माउसबाट मात्र हुँदैन, यहाँ कीबाट पनि हुन्छ। अल्ट त थिचेर यस थिच्यो भने होममा जान्छ होइन, अल्ट थिचेर यान थिच्यो भने इन्सर्टमा जान्छ होइन। त्यसपछि जस्तो यस यस थिच्यो भने सेपमा जान्छ, इएससी थिच्यो भने फेरि यसमा जान्छ, फेरि अल्ट थिच्ने हो भने जी थिच्ने हो भने डिजाइनमा जान्छ। भनेपछि यो इभेन्ट त माउसले मात्र जेनेरेट गर्छ भन्ने जरुरी भएन, किबोर्डले पनि जेनेरेट गर्न सक्छ। सोर्स भनेको हाम्रो किबोर्ड नै हुनसक्छ, हो कि होइन? माउस नै हुनसक्छ, टेक्स्ट एरिया नै हुनसक्छ, बटन पनि हुनसक्छ होइन, हो कि होइन? त्यही भएर इक्जाम्पलको लागि हेर त, क्लिकिङ अन अ बटन होइन, मुभिङ the mouse, माउसलाई move गर्नु पनि इभेन्ट हो। Entering a character through keyboard, selecting item from a list, लिस्टबाट item select गरेर ड्रप डाउन हुन्छ नि एचटिएमएलमा, थाहा छ नि? अप्सन भनेर, अप्सन भन्ने तिमीहरूले ट्याग हेरेको थियौ नि, सेलेक्ट अप्सन भन्ने याद छ होला नि। अनि स्क्रोलिङ the page, पेजलाई स्क्रोल गर्ने, ए पेजलाई स्क्रोल गरिरहेको छु, इभेन्ट एक्ट भयो होइन त। त्यसपछि are the activities that cause event to happen हो कि होइन? तिनीहरू ती एक्टिभिटीले के हुन्छ, इभेन्ट अकर हुन्छ हो, इभेन्ट ट्रिगर हुन्छ, इभेन्ट बन्छ, एउटा सानो इभेन्ट ई भन्ने बन्यो अब यहाँ हो। मैले यहाँ इन्सर्टमा क्लिक गर्ने बित्तिकै रिजल्टको कुरा छोडिदियो, जे पनि आउन सक्छ पछि, तर सुरुमा के भयो, एउटा इभेन्ट जेनेरेट भयो, इभेन्ट फायर भयो। अब त्यो इभेन्टलाई ह्यान्डल कसरी गर्ने भन्ने कुरा यसको दोस्रो पार्ट हो कि। त्योभन्दा अगाडि इभेन्ट कति टाइपको हुन्छ, दुईवटा टाइपको हुन्छ, टाइप्स, टु टाइप इभेन्ट भनेको छ क्या यहाँ हेर त है, टु टाइप इभेन्ट भनेको छ। त्यो इभेन्ट भनेको के हो त भन्दाखेरि दुईवटा किसिमको इभेन्ट हुन्छ, एउटा फोरग्राउन्ड इभेन्ट, एउटा ब्याकग्राउन्ड इभेन्ट होइन। हाम्रो कम्प्युटरमा के हुन्छ त, हामीले यो माथि देखिरहेको छौँ जे जे इभेन्ट अकर हुन्छ होइन, डाइरेक्ट इन्टरेक्सनले गर्दा, हाम्रो डाइरेक्ट इन्टरेक्सनले गर्दा इभेन्ट अकर हुन्छ भने त्यसलाई हामी फोरग्राउन्ड इभेन्ट भन्छौँ। म कुनै जियुआईसँग इन्टरेक्ट गरिरहेको छु अहिले, हेर त, यो डेस्कटपमा क्लिक गरेँ, अनि त्यसपछि टिओसीमा क्लिक गरेँ, this पिसीमा क्लिक गरेँ होइन। अब यो भनेको के हो त, फोरग्राउन्ड भनेको अगाडिको फोरग्राउन्ड इभेन्ट भयो होइन। यसलाई चाहिँ हामी भन्छौँ पर्सनल इन्टरेक्सन भन्छौँ के, with what, GUI component. GUI कम्पोनेन्टसँग personally म इन्टरेक्ट गरिरहेको छु भने त्यस्तो बेला अकर भएको इभेन्टलाई हामी फोरग्राउन्ड इभेन्ट भन्छौँ होइन। इक्जाम्पल दिएको छ मैले यहाँ। ब्याकग्राउन्ड के छ भने मैले केही पनि नचलाइकन ब्याकग्राउन्डमा पनि आफै इभेन्ट अकर भइरहेको हुन्छ के, हो कि। जस्तै मेमोरीबाट केही रिड राइट भइरहेको होला, जुन चाहिँ मैले गर्ने होइन कि अपरेटिङ सिस्टमले गर्ने काम हुनसक्छ नि भित्र होइन, हो कि होइन। युजरको इन्टरेक्सन बिना काम बिना नै ब्याकग्राउन्डमा इभेन्ट अकर भइरहेको हुन्छ के।
हैन। जस्तो मैले के सेट गरिदिएँ भने मेरो कम्प्युटर आज 2:30 आफै अफ हुने मैले यहाँ सिस्टममा भित्र सेड्युल गरिदिएँ भने मेरो कम्प्युटर के हुन्छ, त्यही टाइममा के हुन्छ, आफै टर्न अफ हुन्छ हैन। त्यो टाइममा के हुन्छ, भित्र ब्याकग्राउन्डमा आफै के जेनेरेट हुन्छ, एउटा इन्टरप्ट जेनेरेट हुन्छ। त्यसलाई हामी सिस्टम इन्टरप्ट भन्छौँ। त्यो इन्टरप्टले के गर्छ त, एउटा इभेन्ट जेनेरेट गर्छ। त्यो इभेन्ट भनेको के हो त, सटडाउन इभेन्ट हो। त्यो सटडाउन इभेन्टले के गर्छ त, कम्प्युटरलाई सटडाउन गरिदिन्छ हैन। हो त्यस्ता थुप्रै हुन्छन्। यहाँ सेसन एक्सपायर, टाइम एक्सपायर्स भन्ने छ नि, त्यही त हो नि मैले भनेको भर्खर टाइम एक्सपायर होइन त। कहिलेकाहीँ हामीले अटोमेटिक अपडेट राखिदिया हुन्छौँ, प्रत्येक दिन 10 बजे भित्र ब्याकअप हुने बनाइदिया हुन सक्छौँ होइन। कुनै कुरा कम्प्लिसन हुनसक्छ, मैले केही कुरा चाहिँ सेट गरेर गएको हुन सक्छु, ब्याकग्राउन्डमा त्यो रन भइराखेको हुन्छ होइन होइन। अनि त्यो इभेन्ट अक्कर हुन्छ क्या, ब्याकग्राउन्ड इभेन्ट भयो होइन। दुईवटा टाइपको इभेन्ट भयो, त्यो भएर इभेन्ट पनि दुईवटा किसिमको हुनसक्छ है। ह्यान्डलिङ भनेको के हो त, इभेन्ट ह्यान्डलिङ भनेको के हो त? इभेन्ट त बुझ्यौँ हामीले है। इभेन्ट ह्यान्डलिङ भनेको के हो त भन्दाखेरि इभेन्ट ह्यान्डलिङ भनेको मेकानिजम हो एउटा हैन। इभेन्ट भनेको अब्जेक्ट मात्रै हो, इभेन्ट ह्यान्डलिङ भनेको एउटा मेकानिजम हो क्या। इभेन्ट ह्यान्डलिङ मेकानिजमले के गर्छ त, त्यो इभेन्टलाई कन्ट्रोल गर्छ। जुन इभेन्ट जेनेरेट भएको छ नि त्यो इभेन्टलाई कन्ट्रोल गर्छ र के डिसाइड गर्छ, यो पछि के हुने, यो इभेन्टले के गर्ने भन्ने कुरा डिसाइड कसले गर्छ, अब इभेन्ट ह्यान्डलिङले गर्छ। त्यस्तो डिसाइड गर्ने बडीलाई हामी इभेन्ट ह्यान्डलर भन्छौँ। अब त्यस्तो कोडलाई हामी, जाभाको कोडलाई हामी इभेन्ट ह्यान्डलर भन्छौँ। कुनै पनि एउटा इभेन्ट भएपछि एक्जिक्युट हुने। अघि नै यहाँ के भइरहेको थियो हेर त, मैले क्लिक गर्ने बित्तिकै यो ह्यान्डलर कल भइरहेको थियो, यो इभेन्ट ह्यान्डलर हो के। कस्तो इभेन्ट ह्यान्डलर हो भने माउस क्लिक हुँदाखेरि के हुने भन्ने म इभेन्ट ह्यान्डलर हो। यो अर्को इभेन्ट ह्यान्डलर भयो। यो त पाँचवटा इभेन्ट ह्यान्डलर युज गरेको छु मैले हैन। यसमा यो पाँचवटा इभेन्ट ह्यान्डलर छ यहाँ, त्यसलाई हामी इभेन्ट ह्यान्डलर भन्छौँ है। यो मेकानिजमले, this mechanism have the code which is known as event handler that is executed when an event occur. कुनै एउटा इभेन्ट अक्कर भयो भने त्यो मेकानिजम के हुन्छ, त्यो जाभाको कोड के हुन्छ, रन हुन्छ। त्यो रन हुने बित्तिकै त्यसको रिजल्टले के गर्छ, हाम्रो स्क्रिनमा हाम्रो इभेन्टको कारणले गर्दा हाम्रो आउटपुटमा चेन्ज ल्याइदिन्छ, हो कि होइन? त्यसैलाई हामी के भन्छौँ त, इभेन्ट ह्यान्डलर भन्छौँ। र त्यो मेकानिजमलाई हामी इभेन्ट ह्यान्डलिङ भन्छौँ। इभेन्ट ह्यान्डलिङले गर्ने काम, इभेन्ट ह्यान्डलरले गर्ने कामको के हो त, इभेन्ट ह्यान्डलिङ गर्ने काम हो। इभेन्ट ह्यान्डलर भनेको त्यो भएर के भयो त, एउटा बडी भयो, जाभाको कोड भयो, जसले के काम गर्छ, त्यो आएको इभेन्टलाई ह्यान्डल गर्ने काम गर्छ। कोही एक्सन पर्फर्म गर्ने भन्ने कुरा चाहिँ ह्यान्डलिङले गर्ने भयो होइन। अब जाभा जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजले basically delegation event model use गर्छ के ह्यान्डल गर्नको लागि है। जाभाले के युज गर्छ त, डिइएम भन्ने एउटा टेक्निक युज गर्छ। डिइएम टेक्निक भनेको अहिले देखाउँछु मैले। डिइएम टेक्निकमा यो ह्यान्डलिङ गर्नको लागि डिइएम टेक्निक हो, जसमा आइसोलेसन युज गर्छ के। आइसोलेसन के त, इन्टरफेसको कोड र ह्यान्डलिङको कोड चाहिँ एकअर्कासँग आइसोलेट गरेर राखेको हुन्छ। जस्तै यहाँ छ नि होइन, एउटै ठाउँमा एउटै मेथडमा हामीले इभेन्ट क्रिएट गरेका छैनौँ नि, इभेन्ट क्रिएट त कतै अन्त भएको छ होइन, तर यसले के गरिरहेछ त, त्यो इभेन्टलाई ह्यान्डल गर्ने काम गरिरहेछ। त्यो भएर दुई दुईवटा फरक काम हुन्छ क्या यहाँ। एउटा काम चाहिँ के भयो, इभेन्ट जेनेरेट गर्ने काम भयो, एउटा काम चाहिँ के भयो, त्यो इभेन्टलाई ह्यान्डल गर्ने काम भयो। त्यसैलाई हामी डेलिगेसन इभेन्ट मोडल भन्छौँ है। You can say in short, you can say this is DEM model हैन, DEM model पनि भन्छौँ। यो मोडलले के डिफाइन गर्छ त, standard mechanism to generate and handle the event. के भयो त, यो इभेन्ट ह्यान्डल मात्र गर्ने भएन, जेनेरेट गराउने काम पनि गर्ने भयो। यसले इभेन्ट जेनेरेट गर्न पनि हेल्प गर्ने भयो, त्यस्तालाई ह्यान्डल गर्ने पनि भयो। जेनेरेट गराउन छुट्टै टेक्निक युज गर्छ, ह्यान्डल गर्न छुट्टै टेक्निक युज गर्छ। त्यो भएर हामी यसलाई डेलिगेसन इभेन्ट मोडल भन्छौँ। डेलिगेसन किन भनेको हो भने कुनै पनि इभेन्ट जेनेरेट भइसकेपछि त्यो इभेन्टलाई लगेर कसकोमा जानुपर्छ, इभेन्ट ह्यान्डलरकोमा रेजिस्टर गर्नुपर्छ पहिले। त्यो रेजिस्टर गरिसकेपछि के हुन्छ, बल्ल ह्यान्डलरले के गर्ने भन्ने डिसिजन लिन्छ। त्यो भएर यसलाई हामी डेलिगेसन भने हो।
डेलिगेसन भनेको त्यही हो नि त, कतै गएर हामीले केही रिक्वेस्ट गर्छौँ भने त्यो डेलिगेसन हो नि त होइन। भनेपछि के हुने भयो त? सबभन्दा पहिले हाम्रो इभेन्ट चाहिँ रेजिस्टर हुने भयो। कसको उहाँ? इभेन्ट ह्यान्डलरको उहाँ। इभेन्ट ह्यान्डलरले त्यो रेजिस्टर भइसकेको इभेन्ट चाहिँ भ्यालिड छ भने त्यसलाई के गरिदिने भयो? एक्सन पर्फर्म गरिदिने भयो होइन त। ल, यो थ्योरिटिकल्ली यो भयो है। डेलिगेसन इभेन्ट मोडलसँग दुईवटा पार्टिसिपेन्ट हुन्छ, एउटा सोर्स हुन्छ, एउटा लिसनर हुन्छ होइन। त्यो सोर्सले के हुन्छ त? सोर्स is an object जसमा अब्जेक्ट इभेन्ट अकर हुन्छ होइन त। Source is responsible for providing information होइन। सोर्सले के इन्फर्मेसन, जस्तो माउस भनेको सोर्स हो भने उसले के गर्छ? इन्फर्मेसन प्रोभाइड गर्छ। क्लिक भयो कि, रिलिज भयो कि, एक्जिट भयो कि, इन्टर भयो कि होइन, होभर भयो कि होइन, राइट क्लिक भयो कि, लेफ्ट क्लिक भयो कि होइन, स्क्रोलिङ भयो कि, प्रेस की भयो कि।